त्यो ग्रहले त गर्ने काम त गरिहाल्छ हैन, किन ज्योतिषी कहाँ धाउन पर्यो भन्ने एउटा त्यो खालको मान्यता पनि, त्यो खालको बुझाइ पनि छ के है। एकदमै गम्भीर कुरा हो, बुझ्न पर्ने व्यक्तिले बुझ्नुपर्छ। अब यदि ग्रहले उसले गर्न पर्ने काम गरेरै छाड्छ भनेदेखि त चाहिँ ज्योतिष अध्ययन गर्नुपर्ने अनि ज्योतिषीले भने मान्न पर्ने त जरुरी छैन त। हुने कुरो त भएरै छोड्छ भनेदेखि त किन ज्योतिषी कहाँ धाइराख्नु पर्यो भन्ने एउटा मत हैन। जस्तो कि आयु सिद्धिएको रहेछ भने हस्पिटल गए पनि बिरामी मर्छ, आयु सिद्धिएको रहेछ भनेदेखि त किन हस्पिटल जान पर्यो, घरमै बसे नि त निको हुन्छ नि भन्न खोजे जस्तो कुरा के। हेर्नुहोस् है, बुझ्नुपर्छ है यो लजिकल्ली यहाँ चाहिँ कुरा।
ठिक छ, त्यो हस्पिटलको कुरामा ठ्याक्कै भनिदिनु पर्यो गुरु, अब चाहिँ ठ्याक्कै।
सुन्नु सुन्नु सुन्नु, पर्खनुहोस् है, पर्खनु म अलि अझै मान्छेहरूले राम्रोसँग क्लियरली बुझुन् भन्न खोजे हो कि। अनि त्यस्तै चाहिँ तर एकदमै बिमारले चाहिँ सताइराखेको छ, हस्पिटल गएर डक्टरलाई देखाएर आइसकेपछि त अनि उसले दिएको औषधि खाएपछि त राहत त मिल्छ नि, बस कुरो यही हो है। ज्योतिषीसँग मैले ज्योतिषीलाई डक्टरसँग को उसमा दाँजेर हेर्ने गर्छु के, अनि यही सिद्धान्त बुझ्नुभयो हुन्छ। र अब यदि त्यसो हो भनेदेखि हेर्नुहोस् है, ज्योतिषशास्त्र छ, ज्योतिषशास्त्रले चाहिँ के भन्छ भने नराम्रा ग्रहहरू परेका बेलामा, नराम्रो ग्रह चलेका बेलामा त्यसपछि चाहिँ यस्ता यस्ता उपाय गर्यौ भनेदेखि त्यो हुन सक्ने सम्भावित नराम्रो है लाई चाहिँ कम गर्न सकिन्छ भनेर भन्छ। हेर्नुहोस् है, तिमी बिमारी भयौ भने गएर चिकित्सकलाई देखाएर चिकित्सकले दिएको औषधि खायौ भने निको हुन्छौ भने जस्तै कुरा हो यो हैन। अनि त्यसको लागि चाहिँ ती जुन उपायहरू छ, ज्योतिष शास्त्रले देखाएको जुन उपायहरू छ, त्यो उपायहरू धर्मशास्त्रहरूमा चाहिँ ती विधिहरू धर्मशास्त्रमा छन्।
ठिक छ, यो तपाईँको भनेअनुसार ठ्याक्कै भयो, तर मैले भन्नु खोजेको ठ्याक्कै अब देशले चाहिँ कता जान्छ?
पर्खनु अझ होइन, विचार नकाट्नु न, विचार नकाट्नु, विचार म त एकदमै त्यहाँ जान्छु, त्यही पोइन्टमा जान्छु, नकाट्नुहोस् है। अनि त्यसपछि धर्मको कुरा भयो हेर्नुहोस् है। र अहिले के छ भन्नुला भनेदेखि संसारमा धेरैभन्दा धेरै, कठिनभन्दा कठिन, जटिलभन्दा जटिल समस्याहरूको है, आदि भौतिक, आदि दैविक, आध्यात्मिक कुनै पनि दुःखको, तापको चाहिँ निवारणको लागि चाहिँ धर्मशास्त्रले, त्यो पनि वैदिक धर्मशास्त्रले है। धर्म फेरि यहाँ मान्छेहरूले त धेरै धर्म छन् भनेर भन्छ नि, खासमा धर्म धेरै छैन है, फेरि यो पनि बुझ्नुपर्छ है। सनातन धर्म बाहेक अरू धर्म होइन, अरू बेकार कुराहरू हुन् है, यसरी बुझ्नुपर्छ। र सनातन वैदिक धर्मशास्त्रमा चाहिँ ती कुराहरू छन् हो। अरू अन्यत्र पनि, अन्य चाहिँ सम्प्रदायहरूमा पनि, अन्य पन्थमा पनि हैन, विभिन्न लोकालिटी चाहिँ समुदायहरूले चाहिँ जीवन भोगाइको क्रममा विभिन्न प्रतिपादन गरेका विभिन्न चाहिँ सावर आदि चाहिँ उपायहरू पनि छन् है। फेरि त्यसलाई चाहिँ मैले होइन भन्न खोजेको होइन है, तर जेन्युन भनेको वैदिक हो भन्न खोजेको उपायहरू छन्। अब सुशासनको लागि हेर्नुहोस् है, तपाईँ अब ठ्याक्क तपाईँसँग मैले ल्याएर जोड्नु, तपाईँको क्वेसनमा जोड्नु खोजेको, किनभने धेरै कुराहरू गरिन्छ होइन, कुराहरू अधुरा हुन्छन् के। यो कहिले कहिले कस्तो हुन्छ भने कुरा गर्न भनेर बस्यो होइन, अनि सोध्नेले चाहिँ एउटा क्वेसनको सोधेको हुन्छ, एउटा कुरा बताइराखेको हुन्छ, अनि बताउँदा बताउँदा फेरि बिचमा अर्को चाहिँ त्यहीँ अर्को क्वेसन ल्याइदिँदाखेरि त्यो बताउनु खोजेको कुरा पुरा हुन पाएको हुँदैन के। अनि मान्छेहरूमा, श्रोताहरूमा, दर्शकहरूमा अलिकति कन्फ्युजन आउँछ। अब कुरा के हो भन्नु होला भने सबै कुराको समाधानका उपायहरू छन् धर्ममा है। अब भनौँ न, कतिपय कुराहरू यस्तो हुन्छ, उयो मैले अघि चाहिँ उपचारको कुरालाई चाहिँ दिएको छु। सबै व्यक्तिहरू, सबै बिमारीहरू, हस्पिटल गएका सबै बिमारीहरू चाहिँ निको हुँदैनन् है, केही मृत्युवरण पनि गर्छन्। त्यो अवश्यम भावी भावानम प्रतिकारो न विद्यते हो हैन, किनभने दिन पुगिसकेपछि त्यो पनि हुन्छ। तर त्यो सबै मर्दैनन् नि त हस्पिटलमा गएका होइन, औषधि उपचार गरेपछि फेरि तन्दुरुस्त भएर फर्किन्छन् नि त।
बाँच्छन् पनि, बाँच्छन्।
बस त्यस्तै चाहिँ यो उपायहरूमा पनि, धार्मिक कृतिहरूमा पनि धेरैभन्दा धेरै समस्याको समाधानहरू छ, हुन सक्छ केही केही कुराहरू, किनभने त्यो नगराई नहुने घटनाहरू हुन्छ नि त, दैवलाई पनि त त्यो हुन्छ नि हो। त्यस्ता बाहेक केही है अपवादमा केही 2-4% बाहेक धेरै समस्याको समाधान छ है। अब यो कुरो व्यक्तिले आफ्नो व्यक्तिगत जीवनमा, आफ्नो पारिवारिक जीवनमा पनि हेर्नु पर्यो है। अब अरू जनप्रतिनिधिहरूले आफ्नो जिम्मेवारी जहाँ छ त्यहाँको हकमा हेर्न पर्यो, त्यो भूगोललाई हेरेर हेर्न पर्यो। राष्ट्रको प्रमुखले राष्ट्रिय चाहिँ समस्या अथवा राष्ट्रलाई हेरेर गर्न पर्यो, यसरी जान पर्छ है। त्यही भएर हाम्रा पौराणिक ग्रन्थहरूमा विभिन्न राजाहरूको वर्णन छ, राजाहरूले गरेका यज्ञादिका वर्णनहरू छन् हैन। कति वर्षसम्म पानी नपरेर अनि त्यसपछि यज्ञ गरेपछि पानी परेका उदाहरणहरू छन् हैन। चाहिँ इतिहासमा हैन विभिन्न कालखण्डहरूमा प्राकृतिक, दैविक, अन्य भौगोलिक विभिन्न सङ्कटहरू आएका हुन्, नआएका होइनन्, आउँथे हैन। तर त्यसका समाधानहरू गर्दै चाहिँ हाम्रा शास्त्रले विभिन्न चाहिँ उपदेशहरू गरेका छन्। त्यसलाई फलो गर्दै गएको खण्डमा धेरै समस्याहरू समाधान भएका थिए। अब नेपालको हकमा हेर्नुहोस् है, तपाईँको एउटा कुरा के भन्नु भने आँखाले चाहिँ हेर्ने मात्रै काम गर्छ, सुन्ने काम गर्दैन, खाने काम गर्दैन हैन, सुँघ्ने काम गर्दैन, हिँड्ने काम गर्दैन हो। त्यस्तै हरेक अङ्गको आफ्नो आफ्नो काम छ। हेर्नुहोस् है, जसरी तपाईँले आफ्नो शरीरलाई एउटा पिण्ड ठान्नु भएको छ है, त्यसै गरी यो ब्रह्माण्डमा, यो पृथ्वीमा है सबैभन्दा उच्चो स्थानमा भएको भूमि भनेको नेपाल हो है। त्यस हुनाले नेपालले चाहिँ पातालमा रहेका देशहरू अनुसारकै काम गर्नुपर्छ अथवा ती देशहरू नास्तिक छन्, भौतिकवादी छन् भनेर तिनीहरूको सिको गरेर हुँदैन। यथा पिण्डे तथा ब्रह्माण्डे भने जस्तै यो पिण्डमा जुन प्रकारले चाहिँ नेपाल सबै भूमिको उच्च स्थानमा छ, त्यसरी नै नेपालले मस्तिष्कको काम गर्नुपर्छ, ज्ञानको काम गर्नुपर्छ। अनि फेरि चाहिँ तपाईँको जुन हाम्रो वैदिक सनातन धर्मको चाहिँ प्रादुर्भाव यही भूमिमा भएको हो हैन। त्यस हुनाले जुन चिज जुन देशमा छ, प्रकृतिले जुन चिज जुन देशमा उत्पन्न गरेकी छन् त्यो नै त्यसको मौलिकता हो।
गुरु, यो मैले बुझेँ, यो बुझेँ, तर ठ्याक्कै अब यो दर्शकले खोज्न खोजेको त्यता आउँछु म।
हेर्नुहोस् है, पर्खनु पर्नु पर्खनु पर्नु, अझै म अझै होइन, दर्शकले खोजेकै कुरा यही हो
ठ्याक्कै तपाईँले के भनिदिनु पर्यो भने सुशासनको काममा राज्यले जुन काम गरिरहेको छ त्यो ठिक छ या बेठिक छ त्यही भनिदिनुहोस् त ठ्याक्कै।
होइन। म त्यहीँ जान्छु, त्यहीँ जान खोजेको। जुन दिनसम्म है सत्ताले, राज्यले अथवा सरकारले यो मर्मलाई बुझ्दैन नि, यो मर्मलाई बुझेर चाहिँ यो मर्मलाई आत्मसात गरेर आफ्नो कामहरू अगाडि बढाउँदैन नि, त्यो दिनसम्म सुशासन होइन। मैले त्यहाँ लगेर जोड्न खोजेको, तपाईँ हतार गर्नुभयो होइन।
होइन, हाम्रो दर्शकलाई चाहिँ बुझाइदिनु पर्यो क्या, ठ्याक्कै दर्शकलाई।
हो, हेर्नुहोस् है, यो कुरो नेपालले बुझ्न जरुरी छ।